सबैजना हेल्दी थियौँ अनि सबैजना एकदमै स्वस्थ थियौँ। त्यो चाहिँ एकदमै ठुलो कुरो हो सबैभन्दा। सो म एकदमै खुसी छु, लाइक सबैजनासँग यसरी सेलिब्रेट गर्न पाइरहेको छ। म चाहिँ सबैजनालाई नै एकदमै राम्रो बितोस् यो नयाँ साल आउनेवाला। जतिजनाको पनि यो 2025 सबैजनाको राम्रो बितेन होला, तर म यति भन्न चाहन्छु कि यो 2026को म शुभकामना दिन चाहन्छु, तपाईँहरू सबैजनाको राम्रो बितोस्। हामी क्रिसमस सङहरू हामीले गाइरहेका छौँ अनि डान्स छ अनि त्यही गीतहरू छ अनि हामीले सानो खानाहरू पनि हामीले बनाएका छौँ अनि यसरी नै हामीले सेलिब्रेट गरिरहेका छौँ।
त्यति बेला कुनै धर्म थिएन, कुनै त्यहाँनिर कुनै कुराहरू थिएन, तर एउटै कुरा थियो, मानवता। एउटा मानिसको रूपमा चाहिँ जब येशू ख्रीष्ट जन्मनुभयो, स्वर्गीय एन्जलहरूले, स्वर्गदूतहरूले सन्देश, त्यहाँनिर पनि त्यति बेला बसिराखेका भेडा बाख्रा चराउँदै बसिराखेका त्यहाँनिर गोठालाहरूमा आएर त्यहाँनिर एउटा सन्देश दिएको छ। फर्स्ट क्रिसमसको सन्देश, येशू ख्रीष्टको जन्म सन्देश। येशू ख्रीष्ट को हुनुहुन्छ? बाइबलले भन्दछ कलस्सी 1 अध्याय 15, 16, 17 पदमा, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक अर्थात् सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका अदृश्य दृश्य सबै थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन्। यी क्रिसमसमा चाहिँ को आउनुभयो भन्दा चाहिँ परमेश्वर स्वयं यस संसारमा जन्मनु भएको दिन। कसरी आउनुभयो? मानिसको रूपमा आउनुभयो, पवित्र आत्माबाट जन्मनुभयो। किन त्यसो गर्नुभयो भन्ने कुरालाई पनि बुझ्यौँ। किनभने मानिसको पापलाई अथवा मानिससँग त्यहाँनिर इन्टरेक्सन गरेर मानिससँग बोल्नको लागि मानिसै भएर आउनुपर्छ। बाख्रा भएर आउँदै गर्दा बाख्राको भाषा हामी बुझ्दैनौँ। यति धेरै उहाँले मानिससँग माया गर्नुभयो कि तपाईँ मेरो लागि उहाँ मानिसै बनेर आउनुभयो। अनि यति डरलाग्दो उहाँले बुझ्नुहुन्छ कि आज हाम्रो हरेक मानिसले, म एउटा मानिस भएर मैले झेल्दै गरेको हरेक अवस्थालाई आजको दिनमा जन्मनुहुने येशू ख्रीष्टले तपाईँको अवस्थालाई पनि जान्नुहुन्छ अनि बुझ्नुहुन्छ। सबैभन्दा मिठो कुरा यो छ। यसै कारण त भन्दछ, नडराऊ तर हर्ष मनाऊ, किनभने दाउदको सहरमा आज एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज हामी हाम्रो जीवनको उकाली ओह्रालीहरूमा विभिन्न छ। आज हेर्नुहोस् न, अघि मैले सुरु सम्बन्धबाट गरेँ। आज हामी बिजी छौँ। तपाईँले सोध्नुहोस् त, अहिले तपाईँलाई मैले भने तपाईँ धन्न यति 2 घन्टाको समय दिएर आउनुभयो, सायद बेसी हामीले प्रोग्राम गऱ्यो भने तपाईँ यहाँबाट निस्केर जानुहुन्छ, किनभने तपाईँको जीवन सबै नै व्यस्त छ। हामी कम्ती व्यस्त छैनौँ, कम्ती व्यस्त छैनौँ। आज परिवार परिवार पनि व्यस्त छ, राम्रो घनिष्ठ सम्बन्ध हुँदैन। समाजमा पनि हामी यति साह्रो व्यस्त छौँ, आज हामीसँग सामाजिक समयहरू कम्ती हुन्छन्। तर यो व्यस्त समयहरूमा नि एउटा हामीले गुमाइराखेको चाहिँ एउटा घनिष्ठ सम्बन्धहरू हामीले गुमाइराखेका छौँ। घनिष्ठ एउटा मित्रताहरू हामी माझ पाउन सक्दैनौँ। आज बिजी अब हाम्रो कन्ट्री भएकोले गर्दा आज मानिसहरूमा त्यो एउटा क्वालिटी, एउटा आफ्नै लागि समयहरू धेरैचोटि कम्ती छ। एक नम्बर, परमेश्वर यस संसारमा जन्मनुभयो, बुझिहाल्यौँ। दोस्रोमा चाहिँ परमेश्वर, तपाईँ म जसरी आमाको जसरी जन्मिएका छौँ नि, ईश्वर पिता त्यसरी नै जन्मनुभयो। किन होला भन्दै गर्दा धेरैचोटि हामीलाई अचम्म लाग्छ है, किनभने गल्ती, भुल, अधर्म, पापको कुरा चाहिँ मानिसले गरेका थिए। त्यो मानिसको पापलाई क्षमा दिनको लागि चाहिँ मानिस भएर नै जन्मिनु पर्थ्यो।
येशू ख्रीष्ट चाहिँ 100% गड, 100% मनुष्य हुनुहुन्थ्यो। अनि यसको एउटा मिठो कुरा पनि यो छ, आज हामीसँग सानसानो नानीहरू छ, हामी अभिभावक, हामी बाउहरू र भन्छौँ, ए, तँ जस्तै उमेर त मैले पनि काटेको, अहिले तिमीहरूले दुःख पो गर्दैनौ त, हाम्रो पालोमा त कम्ती दुःख गरेको होइन भनेर हामी धेरैजना आमा बाउहरूले भन्छौँ। येशू ख्रीष्ट नि मानिसको रूपमा आउनु भएको चाहिँ एउटा मिठो कुरा छ। हामी एक्लोपन, टुटेको, घृणाको, अरूले तुच्छ ठानेको, अरूले तिरस्कार गरेको हामीले अनुभव गर्छौँ। तर मिठो कुरा यो छ, येशू ख्रीष्ट त्यो बाटो भएर अगाडि गइसक्नु भएको छ। तपाईँको एक्लोपनलाई उहाँले अनुभव गर्न सक्नुहुन्छ प्रिय, किनभने he is also, उहाँ पनि 100% मानिस हुनुहुन्थ्यो। उहाँले पनि थुकाइ कुटाइ सहनुभयो, भोग विलास सहनुभयो। अनि आज संसारमा भएका हरेक मानिसहरूले भोगिराखेको त्यो दुःख, कष्ट, पीडा, एक्लोपन, घृणा, विभिन्न कुराहरू किन नहोस्, त्यो कुरा तपाईँले महसुस गर्दै गएको कुरा येशूले पनि महसुस गर्न सक्नुहुन्छ। यस कारणले गर्दा चाहिँ उहाँ एउटा मानिसको रूपमा पनि आउनुभयो। अनि आज त्यो ग्रेटेस्ट लभ हाम्रो लागि छ। किन मेरो जीवन यस्तो होला भनेर हामी धेरैचोटि सोच्छौँ भने त्यो दुःख, त्यो कष्ट आजको दिनमा जन्म लिने येशूले पनि के गर्नुहुन्छ? जान्नुहुन्छ। तपाईँ को हुनुहुन्छ, किन जन्मनुभयो भन्ने कुरालाई पनि हामीले बुझेका छौँ। प्रभु, आज यो कुरालाई हामीको जीवनमा अनुभव गर्न सकौँ। अनि प्रभु, यो रमझम छ, हामी नाच्छौँ, गाउँछौँ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँ हाम्रो लागि जन्मनु भएको छ। तपाईँ उद्धारक हुनुहुन्छ। तपाईँ मुक्ति दिनुहुने येशू हुनुहुन्छ। तपाईँ येशू हुनुहुन्छ। धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद। जबसम्म यो क्रिसमस अन्त हुँदैन, तपाईँको उपस्थिति हामीलाई दिइराख्नुहोस्। येशूको नाउँमा आमेन। उपरान्त समय आजको उद्घोषिका मिस ज्योतिका छेत्रीलाई दिन चाहन्छु।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year.
आउनुहोस्, हामी देवलाई प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई। 2025 यो क्रिसमसलाई हामीले तपाईँ येशूमा हामीले सेलिब्रेसन गर्न पाएका छौँ। साना साना नानीहरू अनि आदरणीय हाम्रो काका उमेश परियार अनि हाम्रा मण्डलीका, हाम्रा चर्चका वरिपरि छरछिमेकी, समाजका गण्यमान्य व्यक्तित्वगण अनि मण्डली परिवारसँग हामीले 2025को तपाईँ प्रभुको
दुई हातले दिनुहोस्।
तिमी र मलाई गाईको गोठमा, तिमी र मलाई राजाहरूका राजा, प्रभुहरूका राजाहरूका राजा येशू, प्रभुहरूका प्रभु येशू।
सबै है हाम्रो मानिसहरूलाई चाहिँ यो मेसेज दिन चाहन्छु कि आज चाहिँ हाम्रो एकदमै खुसी बडा दिन है, प्रभु येशू जन्मनु भएको दिन। प्रभु येशू जन्मिनु चाहिँ आज हाम्रो इसाईहरूको लागि मात्र होइन, तर सारा जाति, सारा धर्म, सारा धनी गरिब सबै वर्गको लागि चाहिँ जन्मिनु भएको। उहाँ चाहिँ एउटा यति अब है उपहार हामी मानिसको लागि है, यो चाहिँ खुसी छ। उहाँको जन्मले चाहिँ उद्धार, मुक्ति, पाप क्षमा है, आज अशान्तिमा शान्ति भएकालाई दिनलाई उहाँले चाहिँ एउटा एकदम खुसीको उपहार लिएर जन्मनु भएको छ। अब एकदमै आउँदो दिनहरूमा है सबैलाई एकदमै स्वस्थ होस्, हामी एकदम खुसी छौँ। अझ भव्य रूपमा है हामी मनाउनेछौँ, प्रेममा, एकतामा रहेर। अनि हाम्रो सम्पूर्ण हाम्रो जातिहरूलाई, हाम्रो मानिसहरूलाई, यहाँ भएको छरछिमेकीहरूलाई है, पहाडी एरियाका सम्पूर्ण जातिहरूलाई चाहिँ हामी यही नै दिन चाहन्छौँ। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, तपाईँहरूलाई पनि यही शुभकामना छ।
धन्यवाद। ख्रीष्ट येशू जिउँदो हुनुहुन्छ। त्यही नाउँ चाहिँ येशू। इम्मानुएल, जो चाहिँ परमेश्वर हामीहरूसित हुनुहुन्छ। येशूमा हामी सबैजना भेला भएका छौँ। नाउँ चाहिँ येशू हो।
गर्नको निम्ति यसरी तपाईँले हामीलाई भेला गर्नुभएको छ। तपाईँ परमेश्वरलाई हामी हृदयबाट धन्यवाद दिनेछौँ। उपस्थिति तपाईँ परमेश्वरको कृपामा हामीलाई राख्नुभएको थियो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो समस्याहरूमा, हाम्रो खाँचोहरूमा, हाम्रो जस्तोसुकै परिस्थितिमा पनि तपाईँले समाधान गरेर आजको यो समयलाई उपभोग गर्न मण्डलीलाई यसरी एकत्रित गर्नुभएको छ। धन्यवाद भन्छौँ। अनि साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ, आज मानिस जातिलाई चाहिँ तपाईँले यस्तो प्रेम गर्नुभयो कि एउटै पनि नाश नहोस्, तर हरेकले अनन्त जीवन पाओस् भन्ने तपाईँको इच्छालाई प्रभु तपाईँ पुरा गर्न चाहिँ स्वर्गीय सिंहासनलाई त्यागेर, स्वर्गीय वैभवलाई त्यागेर तपाईँ चाहिँ मानिस जातिको बिचमा आउनुभएको छ। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै प्रभु, आजको बर्थडे सङ्गतिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी मण्डली मिलेर तपाईँ परमेश्वरको बर्थडेलाई हामी सेलिब्रेट गर्ने मौकाहरू पाएका छौँ।
हजुरको शुभ सन्देश के दिन चाहनुहुन्छ?
एकदमै हामी आशिषमय छौँ यो येशू ख्रीष्टको जन्मलाई यसरी मनाउनको निम्ति। अनि एकदमै म संसारभरिका मानिसहरूलाई पनि यो सन्देश दिन चाहन्छु कि येशू ख्रीष्टको जन्मलाई यसरी हामीले भव्य रूपमा मनाइरहेका छौँ।
2026को नयाँ सालको सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
एकदमै नयाँ सालको म अग्रिम शुभकामना दिन चाहन्छु हाम्रो न्यू लाइफ चर्च बिजनबारीबाट।
यो न्यू लाइफ चर्च कहाँ छ यो?
यो बिजनबारीको तपाईँको यो गुप्त लाइनको अलिकति माथिल्लोपट्टि भनेर भनिन्छ यसलाई।
वान्स अगेन लास्टमा के मेसेज दिन चाहनुहुन्छ?
एकदमै म सम्पूर्ण हाम्रो बिजनबारी क्षेत्रका मण्डली मात्र नभएर सम्पूर्ण गाउँवासीलाई एकदमै शुभकामना यो 2025को।
प्रथम त हामी तपाईँलाई धन्यवाद चढाउँछौँ है, तपाईँले हामी माझ आएर यसरी क्रिसमसको यो उपलक्ष्यमा है, प्रभु येशू ख्रीष्टको जन्मदिनमा तपाईँले यो सुसमाचार तपाईँको च्यानल मार्फत है गइरहेको छ।
धन्यवाद छ है बिजनबारी भेगलाई। हामी यो क्रिसमसको माहौलमा तपाईँहरूलाई सबैलाई हामी प्रभु येशू ख्रीष्टको नाममा हामी जय मसीह भन्न चाहन्छौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
मेसेज यही छ कि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामीले सबै उद्धार र मुक्ति पाएका छौँ र बिजनबारी भेगको लागि हामीले लगातार प्रार्थना गरेका छौँ। यसकारण हामी यही भन्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ संसारको निम्ति, हामी सम्पूर्णको निम्ति उहाँले आजको दिनमा जन्म लिनुभएको।
एकदमै बहुतै आनन्द लागेको छ, किनभने यो क्रिसमसलाई, होइन, 25लाई हामीले प्री क्रिसमसहरू मनाइराखेका थियौँ, क्यारलहरू गाइराखेका थियौँ, तर आज 25, होइन, जो हाम्रो लागि उद्धारकर्ता मसिहाको जन्म हो, अनि उहाँको यो क्रिसमसलाई त्यति मात्र होइन, अरू हाम्रो चर्चको छरछिमेकी, होइन, समाजका एउटा व्यक्तित्व, गण्यमान्य व्यक्तित्वहरूसँग यो सेलिब्रेसन गर्न पाएका छौँ। धेरै खुसी छौँ, आनन्दित छौँ।
कतिजनाको जिज्ञासा छ कि के जिजस आज नै जन्मिनु भएको कि ठन्डाको महिना थियो त्यो टाइम त, एक्ज्याक्ट त डेट त थिएन याद होला।
सबैभन्दा यो अहिले एउटा राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। यसलाई मैले पनि अलिकति भन्ने मौका पाएँ है। अनि यो डेटले आज विभिन्न विवादहरू हामी देख्छौँ, 25 तारिकै हो कि त, तर सबैभन्दा पनि महत्त्वपूर्ण चाहिँ उहाँ जन्मनुभयो, उहाँ जन्मनुभयो, उहाँ जन्मनुभयो। अनि उहाँ जन्मेको उयोलाई हामीले कुनै एउटा सेलिब्रेसन गर्न त पाएका छौँ, होइन? अनि सायद 25मा जन्मिनु होस् कि जहिलेसुकै होस्, तर उहाँ जन्मिनु भएको छ। त्यो डेटले नभए तापनि हामी एउटा यो डेटलाई चाहिँ तय गरेर जन्मलाई हामीले सेलिब्रेसन गर्न पाएका छौँ। अनि मलाई लाग्छ यो डेट ठुलो कुरो होइन, किनभने उहाँ जन्मिनु भएको चाहिँ ठुलो कुरा हो।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ आज क्रिसमसको?
अनि एकदमै हाम्रो Spring of Life Community Bijanbari चर्चको तर्फबाट हामी तपाईँहरूलाई विशेष यही शुभकामना दिन्छौँ कि येशू ख्रीष्टको जन्म चाहिँ आज सम्पूर्ण मानिसहरूको लागि हो। अनि येशू ख्रीष्ट उहाँ जन्मिसक्नु भएको छ, जो येशूले तपाईँ अनि मलाई माया गर्नुहुन्छ। अनि बाइबलले यसरी पनि भन्छ, उहाँ चाहिँ एउटा अचम्मको सल्लाहकार, होइन, उहाँ चाहिँ के अरे, प्रिन्स अफ पिस, शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ इम्मानुएल हुनुहुन्छ, जसको अर्थ चाहिँ उहाँ हामीसँग हुनुहुन्छ। अहिले पनि मैले यहाँनिर वचनमा, क्रिसमस मेसेजमा यही कुरा सेयर गरेको थिएँ, उहाँ को जन्मिनुभयो भन्ने गर्दा चाहिँ क्रिसमसमा परमेश्वर जन्मिनुभयो। कसरी जन्मिनुभयो भन्दा एउटा मानिसको रूपमा जन्मिनुभयो। किन जन्मिनुभयो भन्दै गर्दा चाहिँ एउटा हाम्रो मानिसको रूपमा हाम्रो आवश्यकतालाई उहाँले बुझ्नुहुन्छ, जान्नुहुन्छ। अनि उहाँ हाम्रो पापलाई मुक्ति दिन, उद्धार गर्न उहाँ जन्मिनु भएको छ।
तपाईँलाई याद छ होला, येशू ख्रीष्ट चाहिँ खालि एउटा क्रिस्चियनको लागि मात्रै जन्मेको होइन जस्तो लाग्यो मलाई। यो
यस, तपाईँले एकदम सही भन्नुभयो कि हेर्नुहोस्, त्यति बेला जन्मिँदै गर्दा आज न धर्म थियो, न कुनै कुरा थियो, तर येशू ख्रीष्ट चाहिँ एउटा सबै संसारमा भएको मान्छेहरूको लागि जन्मिनु भएको। तर आज आउँदै गर्दा धेरै चर्चहरूले, धेरै क्रिस्चियनहरूले येशू ख्रीष्टलाई आफ्नो पेवा पनि बनाउँछ, हाम्रो लागि मात्रै भन्छ, तर यो गलत हो। किनभने सृष्टिमा परमेश्वरले सृष्टि गर्दै गर्दा पनि त्यहाँ कुनै चर्च नै थिएन, त्यहाँ कुनै धर्म थिएन, त्यहाँ त एउटा ईश्वर अनि परमेश्वरसँगको एउटा प्योर सम्बन्ध थियो। त्यो सम्बन्ध, भत्किएको सम्बन्धलाई बनाउनलाई नै येशू ख्रीष्ट यो संसारमा जन्मिनु भएको छ। अनि उहाँले संसारमा भएको सबै मान्छेलाई न धर्म, न जात, न वर्ग, तर हरेक मानिसलाई उहाँले माया गर्नुहुन्छ।